के भन्ने रे यसलाई हामीले? तर यो गाउँघरतिर पहिला पहिला बर्खामा खेतबारीमा अथवा धान के अरे उसमा खेतहरूमा रोपाइँहरू गर्दाखेरि लगाउँथे नि, सेखु के के भन्थे, पुरै सेखु। अब त्यो उहरूले जुन रोपाइँ गर्ने महिलाहरूले सेखु लगाउँथे, जसले पुरै शरीर ढाक्थ्यो, यसरी लगाउँदा पुरै ढाकिन्थ्यो। अनि छोरा मान्छेहरूले चाहिँ यस्तो यस्तो गोलो खाले टोपी टाइपको लगाउँथे, जसले शरीरमा पानीहरूबाट बचाउने, अरूहरूबाट बचाउने हुन्थ्यो, होइन? ल, त्यो खालमो भन्ने कोरियाको पनि परम्परागत एउटा के हो त? टोपी हो। यहाँ बुझौँ, अनि यसपछि म क्वेसनको के कस्तो क्वेसन हो त्यो बारेमा भन्छु। पहिला प्यासेज बुझ्ने अनि क्वेसन हेर्ने है त। खालमो। खालमो는 전통적인 한국의 비 올 때 쓰는 모자로, खालमो भनेको परम्परागत कोरियाको पानी पर्ने बेलामा लगाउने टोपी। 특히 विशेष गरेर जोसन, यो जोसन 시대의 남성들이 사용했습니다। यो विशेष गरेर जोसन युगको, यो 시대 भनेको त्यो युगको होइन, त्यो युगमा पुरुषहरूले, 남성 भनेको पुरुषहरूले 사용했습니다, प्रयोग गर्थे। 주로 प्रायजसो 대나무와 기름 종이로 만들어졌으며, प्रायजसो 대나무, 대나무 भनेको के हो त? बाँस होइन। अनि यो 기름 종이 भन्ने हुन्छ, त्यो हामीहरूको विशेष गरेर त्यो कस्तो यो पेपर हो, त्यो तेल बन्ने पेपर भन्ने यस्तो हुन्छ। ट्याक्कै एक हिसाबले हेर्ने हो भने त्यहाँ पानी चाहिँ जस्तो कर्कलाको पातमा पानी अडिन्छ र अडिन्न नि त, त्यस्तै यो पेपरमा पनि पानी अडिन्न कि तैरिन्छ, मजाले तैरिन सक्छ। त्यही भएर यस्तो पेपरहरू प्रयोग गर्थे। त्यतिखेर प्लास्टिकहरू नभएको नि हुनसक्छ नि त। 만들어졌습니다, बनाइएको हुन्थ्यो। 비 पानी 바람을 막아주는 हावालाई रोकिदिने 기능을 했습니다। 기능 भनेको यसको के थियो त? त्यो फिचर्सहरू अथवा त्यसको फाइदाहरू थियो भनौँ कि। अब यस्ता अब्जेक्टहरूमा चाहिँ 기능 भनेको हामीले फाइदा भनौँ, फाइदा हुन्थ्यो। खालमोनुन, खालमो भन्ने टोपी सेखु है, यसलाई त अझ मलाई कस्तो मिठो शब्द भेटेँ, सेखु। सेखु अबदेखि कि स्याखु हो, से कि स्या? ल से नै मान न एकछिन, एकछिनलाई मान न। ल ल, तिम्रो नि नै मेरो नै स्याखु नै। ल ल स्याखु, तिम्रोतिर के भन्छन्? ल खास के हो भने पानी पर्दाखेरि लगाउने। अब यसले पानी र फाराम हावालाई रोकिदिने यसको फाइदा रहेछ। खालमो चाहिँ मोजा हेङथेरो मरिए सुनुन फुबुनी नल्पको। अब यो टोपीको रूपमा लगाउँदा पनि यो भाग के हुन्छ? अलि फराकिलो हुन्छ नि त होइन? फराकिलो भएर 어깨까지 덮을 수 있어। यहाँ यति पुरै यस्तो काँधसम्मै ढाक्न सक्ने भएर 피해 젖지 않도록 보호해 줍니다। पानीले नभिज्ने गरी, 젖지 않도록 भनेको त नभिज्ने गरी सुरक्षित भइदिन्छ, सुरक्षित गरिदिन्छ। जोसन 시대 선비나 यो 양반들이, अब यो जोसन युगका चाहिँ जुन यो ऊ हुन्, सन्बी हुन्, तपाईँको यो विद्वानहरू भन्ने हुन्छ होइन। अनि याङबान धनाढ्यहरू भन्छ कि, कुलीन घरका भन्छ नि, अलिकति धनी मान्नेहरू भन्ने हुन्छ कि होइन। ए हो, यो सन्बी विद्वान अनि यो याङबान भनेको कुलीन घरका, यो कुलीन वर्ग भनेको अलि कस्तो भनेको धनी वर्गका। ओके, याङबान दुरी तीहरूले सायङ हेसुमिया प्रयोग गर्थे भने अलिकति पढे लेखेका बुझ्नेहरू अनि अलि धनी मान्नेहरूले प्रयोग गर्थे। 비 오는 날에도 पानी पर्ने दिनमा पनि 활동을 이어갈 수 있도록 पानी पर्यो दिनमा पनि हामीहरू जीवन उपयोग अथवा जीवनयापन गर्न सक्ने, क्रियाकलाप गर्न सक्ने गरी जान सक्ने गरी गरिदिने। 중요한 महत्त्वपूर्ण 생활용품이었습니다। दैनिक जीवनयापनको सामान थियो।
पानी परेको दिन बढी यो युज हुन्थ्यो। अरू मान्छेहरू पानी परेको बेलामा निस्किन सक्दैन थियो भने यो अलिकति पैसा सैसा उनीहरूले बनाउनु लाएर लगाउँथे। 지금은 전통 문화와 관련된 행사나 공연에서 अब अझै पनि परम्परागत कल्चर 관련된 त्यससँग सम्बन्धित परम्परागत कल्चरसँग सम्बन्धित उत्सवहरू 공연 प्रदर्शनमा प्रायःजसो 볼 수 있습니다. देख्न सकिन्छ हो। ल, खाल्मो भन्ने चाहिँ परम्परागत रूपमा कोरियाको पानी पर्ने बेलामा लगाउने टोपी, विशेष गरेर जोसन युगका पुरुषहरूले बढी प्रयोग गर्थे। यो प्रायःजसो बाँस र तेलले बनेको कागजबाट बनाइन्थ्यो, जसले चाहिँ पानी र हावालाई रोकिदिने यसको फाइदा थियो। अब यो खाल्मो भन्ने टोपी हेङथे, त्यसको बनावट है, त्यसको आकार के, त्यो बनावट आकार मोजा हेङथे भनेको टोपी आकारमा टाउकोमा प्रयोग गर्ने भाग अलि फराकिलो हुन्थ्यो, काँचसम्म ढाक्न सक्ने भएर पानीलाई छच्ची आन्दोलक भिज्न नदिने गरी सुरक्षित गरिदिन्थ्यो। जोसन युगको सन्बी र याङबानधुरी, जोसन युगका सन्बीहरूका विद्वानहरू, याङबान भनेको धनाढ्यहरूले प्रयोग गर्थे। पानी परेको दिनमा पनि गतिविधिहरू गर्न सक्ने भएर महत्त्वपूर्ण जीवनयापनको यो वस्तु थियो। अहिले पनि परम्परागत मुनवा संस्कृतिहरूसँग सम्बन्धित कार्यक्रमहरू प्रदर्शनीमा यो प्रायःजसो देख्न सकिन्छ। ल, मैले यहाँ अब एउटा यसको विषयमा क्वेसन दिएँ है, तपाईँले एकचोटि यो क्वेसन हेरेर भनिदिनुहोस् है। ल, तपाईँको समय सुरु अब। टिक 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 टिक। अब यो माथिको त अघि भने जस्तै कुरा हो हैन। खालमोनुन 여름에 햇볕을 가리기 위한 모자입니다. खाल्मो भनेको गर्मीयाममा सूर्यका किरणलाई छेक्नको लागि टोपी हो। गर्मीयाममा लाउने भने टोपी हो र होइन, बर्खायाममा पानीबाट बच्नको लागि हो। खाल्मोनुन खुम्सोकुरो मान्दन छन्थोङयङ मोजा입니다। खुम्सोक धातुबाट बन्छ, थेनामुबाट बन्छ, यो पनि भएन, हामी बुझ्छौँ। खालमोनुन फी ओनुन नाल सुधन प्रयोग गरेको, पहिला प्रयोग गरिरहेको गर्ने हाङ्गुगे छन्थोङ मोजा입니다 हो। हो। खालमोनुन 어린이들이 쓰던 놀이용 모자, बच्चाहरूले लगाउने एउटा गुडिया खेलाउने खेल्ने के एउटा खेल्नको लागि लगाउने जस्तो टोपी अरे हो त होइन। 3। ल, एक्स्ट्रा कुरा आजको लागि यो भयो। फेरि अब त्यस पछाडि हामी अर्को हेङछुङिल भोलि हेर्छौँ। रियालाई एक्जाम दिन।